केपी ओली जो तपाईँ प्रधानमन्त्री कार्यालयबाट तपाईँ रत्नपार एक्लै हिँडेर आउन सक्नुहुन्छ, त्यस्तै प्रचण्डजी जावलाखेलबाट रत्नपार हिँडेर आउन सक्नुहुन्छ, देउपाजी आउन सक्नुहुन्छ? सक्नुहुन्न। तर महाराज धीराज सरकार सडकमा निस्किँदा तिमीहरूको ढ्याङ्ग्रो ठोकेको छ, झन् ठुलो ढ्याङ्ग्रो ठोक्नेछ। हामी अब छोड्दैनौँ यो मुलुकलाई कायापलट साथ स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा सुख शान्ति राम्रो देश हामी बनाउँछौँ। 17,000 मान्छे मार्ने मराउनेका पछि लागेर पुच्छर भएर पश्चिमा मुलुकले दिएको आदेशलाई मानेर आज कङ्ग्रेस हिँडेको अवस्था छ। छोडा राजा महेन्द्रले बनाइदिएका उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर नेपालका छोराछोरीहरूलाई 55-60 डिग्रीको गर्मीमा विदेश पठाउन बाध्य गराउने यिनै लेन्द्र दोर्जे हुन्।
मित्र शेरबहादुरसँग पनि 10 रुपियाँदेखि माग्छौँ, ओलीजीसँग पनि 10 रुपियाँ माग्छौँ, प्रचण्डज्यूसँग पनि 10 रुपियाँदेखि माग्छौँ। सहयोग गर्नुहोस् आर्थिक, र हामीलाई सत्य तथ्यको जानकारी सूचना पनि दिनुहोस् भनेर हामीहरूको मोडस अपरेन्डी कार्यपद्धतिको विषयमा थोर बहुत जानकारी तपाईँहरूलाई दियौँ। हामी आफै सम्पूर्ण कुराको ज्ञाता होइन, हामी कसैले पनि त्यो भाषा अथवा त्यो विचारलाई हामी मान्यता दिँदैनौँ। हामी ज्ञाता होइनौँ, तपाईँहरूले हो हामीलाई सिकाउने, तपाईँहरूले हो हामीलाई बाटो देखाउने। तपाईँहरूको शिक्षा, तपाईँहरूको निर्देशन नेपालका जनताहरू, नेपालका पोलिटिकल पार्टीहरू, नेपालको राजा र नेपालका सञ्चारकर्मीहरू, तपाईँहरू जो सार्वभौम हुनुहुन्छ, कसैको गुलाम हुनुहुन्न, गुलाम बनाउने खोज्नेको विरुद्धमा तपाईँहरू उभिनु भएछ, त्यसको निम्ति बहुत बहुत धन्यवाद दिन्छु, बहुत बहुत साधुवाद दिन्छु र हामीलाई सहयोग गर्नुहोस्। राजादेखि रङ्गसम्म, पार्टीका पदाधिकारीदेखि कार्यकर्तासम्म, प्रत्येक नागरिकहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गर्नुहोस् भन्ने पुनः आग्रह गर्दै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्छु। र प्रश्नहरू छन् भनेदेखि सोध्नुहोला, म जवाब दिनेछु। कुनै पनि प्रश्न निष्सङ्कोच सोध्नुहोस्, म जवाब दिनेछु। केही छ प्रश्न? उमेश, यो अहिलेसम्म हामीलाई 1 देखि 10% सूचना प्राप्त भएको छ। शून्य त म भन्दिनँ, 10%सम्म। र आयोगको काम अफिस खडा गर्ने, वेबसाइट बनाउने, लेटर प्याड बनाउने, विभिन्न ठाउँहरूमा पत्र लेख्नलाई तयारी गर्ने, त्यो 100% खडा भएछ। ब्याङ्कको खाता आज भोलिमा हाम्रो सचिवजीले खोल्नुहुन्छ र त्यसमा पनि तपाईँहरूलाई प्रश्न भन्नु, सायद सरकारी ब्याङ्कले किन्तु परन्तु गर्ला भनेर हामी सहकारीमा खाता खोल्दैछौँ। यस्तो सहकारी जसको पैसा लिएर सहकारीका सञ्चालक नभागोस्, त्यही खाता नम्बर हामी पब्लिस गरिदिन्छौँ। त्यसमा 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ जति सक्नुहुन्छ नेपाल, हामी एक एक पैसाको हिसाब दिन्छौँ। यस प्रकार यो जुन अफिस सञ्चालनको कार्य हाम्रो चाहिँ 50% भन्नुहोस्, अरू 90% कार्य बाँकी छ। त्यो 90% कार्यको पहाड चढ्ने कुरा तपाईँहरूको सहयोग बिना असम्भव छ। हामी सञ्चारकर्मी नेपाली जनताको सूचना जानकारी, राजादेखि पोलिटिकल पार्टीका पदाधिकारीहरूको सूचना जानकारी बिना त्यो अधुरो रहनेछ। नडराउनुहोस्, राजनीतिक दलका पदाधिकारीहरू पनि नडराउनुहोस्। तपाईँकै देश मातृभूमिमा घटेको यो दुर्दशा असाध्यै त्रासदीपूर्ण घटना हो। अब आइन्दा यस्तो नघटोस् भन्ने सतर्कता तपाईहरूले राख्नै पर्छ। यो न राग हो न वैराग हो, यसको आधार
अनि यसको कहिलेसम्म हुन्छ यसको अवधि?
सुन्नुहोस् न, पहिले सुन्नुहोस्, तपाईँ पेसेन्स राख्नुहोस्, बस्नुहोस्, तपाईँको प्रश्न बुझे। यो न राग हो न वैराग हो, यसको कानुनी मान्यता नेपाली सार्वभौम जनताले दिएको छ। उमेश भाइ, be serious and listen me. We the sovereign people of Nepal, हामी नेपालका सार्वभौम जनताहरू जो कुनै पनि पार्टीभन्दा माथि छ, जो राजाभन्दा माथि छ, त्यो सार्वभौम जनताले त्यसको संस्थाले स्वीकृत गरेर बनाएको र हामीले सहमति दिएको र त्यही विश्वासको निम्ति तपाई समेतलाई पत्रकार सम्मेलनमा बोलाएको। नेपालको जनताको शक्ति के छ, राजादेखि रङ्कसम्म प्रत्येक राजनीतिक दलले बुझाएको छ, त्यो बुझाइराख्न पर्दैन। एक, त्यसकारणले we the sovereign people of Nepal, हामी नेपालका सार्वभौम जनता जसलाई कन्स्टिट्युसनमा उल्लेख गर्दाखेरिमा कुनै कन्स्टिट्युसन होस्, we the sovereign people of Nepal भनेर लेखिन्छ, त्यो शक्ति हाम्रो शक्ति, त्यो लिगल शक्ति। एक। नम्बर दुई, यसलाई कसले मान्यता नदिने? मान्यता नदिने आफै एक्सपोज हुन्छ। हामी पत्रकारहरू माध्यमबाट तपाईँहरूका आउँछौँ, राजाले मान्यता दिएन त्यो पनि भन्छौँ, राज्यको पोलिटिकल पार्टीहरूले मान्यता दियो दिएन त्यो पनि भन्छौँ। त्यो तपाईँहरू अनि विश्लेषण गर्नुहोस्, बाटो खोज्नुहोस्। तपाईँ नेपालको नागरिक हो, यस्तो अपेक्षा म तपाईँहरूसित राख्दछु कि यिनीहरूले अस्वीकृत गरेमा नेपाली जनताले के गर्ने भनेर त्यो उमेश सुवेदीको पनि जिम्मेवारी हो। You do it. तपाईँ त्यसमा आउनुहोस्, तपाईँ मेरो अङ्ग बन्नुहोस्, तपाईँ मेरो त्यो बकुला जस्तो माथिबाट माछा हेर्ने काम नगर्नुहोस्, सँगसँगै सहयात्री भएर हिँड्नुहोस्। धन्यवाद, बस्नु। र अर्को कुरा, यसको समय कति मेरो सदस्य साथीले भन्नुभयो, यसको हामी सक्दो वैशाखको अन्तिमसम्ममा प्रयास गर्छौँ। केही दिन अगाडि पछाडि हुन सक्ला, धेरै कामहरू छ, धेरै मानिसलाई भेट्नु छ, जेलका मानिसहरूलाई भेट्नु छ, शहीद भएका मृतकका परिवारहरूसित कुरा गर्नु छ। हामीसित आफ्नो गाडी छैन, व्यक्तिगत गाडी कसैले सहयोग गर्नुभएको छ भनेदेखि त्यो गरिरहेको छु। जसरी रविराजजीको गाडी म प्रयोग गर्दैछु आउन जानलाई, मिटिङमा आउन जानलाई। व्यक्तिगत गाडी कसैको छैन। गाडी हायर गर्ने, 8 सिटर 9 सिटर गाडी हायर गर्ने भन्ने त्यो चाहिँ हाम्रो डाक्टर जीको, डाक्टर साहब राम उप्रेतीजीको प्रस्ताव छ। हेरौँ हाम्रो आर्थिक स्थितिलाई भ्याइन्छ भ्याइँदैन। त्यसै गरेर मेरो व्यक्तिगत सहयोगी मानव सेवक छन्, उसलाई हामीहरूले केही जिम्मेवारी दिएका छौँ, यो प्रबन्ध गर भनेर। विक्रम छन्, विक्रम चन्द, उसलाई जिम्मेवारी दिएका छौँ, केही काम तिमीहरूले यसरी गर। जसरी व्यक्ति बोलाएर ल्याउने त्यो आयोगको बैठकमा ठाउँमा त्यो तीन कुनेमा आगो लागेको घरको मानिसलाई लिएर आउनुहोस्। विक्रमले कुरा गरेका छन्, उनी भोलि सायद त्यो व्यक्तिलाई हामीसित भेट गराउँदैछ। यसरी तपाईँहरूको सहयोगको आवश्यकता छ। This is not only a formality, यो एउटा झाडो टार्ने काम होइन।
नेपालको इतिहासलाई एउटा गति दिने, एउटा मोड दिने काममा हामी अगाडि बढिरहेछौँ। त्यो तपाईँहरूको सहयोग बिना असम्भव हुन्छ। खालि प्रश्न तेर्स्याउने बकुला जस्तो माथिबाट माछा हेरेर त्यो हुँदैन। सँगै हिँड्नुहोस्, हामीसँगै पानीमा सँगसँगै हामी पौड्यौँ। तपाईँहरूको त्यही अपेक्षाको निम्ति, तपाईँहरूको मार्फत विश्वको त्यही सहयोगको निम्ति यो पत्रकार सम्मेलन हो। अरू केही प्रश्न छ?
एउटा प्रश्न मेरो छ सर, जस्तो यसमा चाहिँ यो पक्ष दर्ता हुन्न भन्ने त्यस्तो के छ तपाईँको ग्यारेन्टी होइन?
के रे
पक्ष दर्ता क्या, कुनै एउटा पक्षको चाहिँ प्रश्न सकाइहाल्छु एउटा प्रश्न।
यो सुन्नुहोस्,
अनि अर्को कुरा, यो आयोगले चाहिँ तपाईँले पटक पटक राजा देखाउनसम्म भन्नु, तपाईँको आयोगले अहिले नेपालमा राजा छ भन्ने मान्यता राख्छ कि राख्दैन, के हो?
हाम्रो आयोगले अहिलेसम्म राजा भन्ने चलन चल्तीको तपाईँहरूको उसमा संसारमा आएको हुनाले हामीले राजालाई 2072 सालको संविधानबाट विस्थापित, 2047 सालको संविधान श्रीलङ्का हो कि विश्वव्यापी रूपबाट पनि हामी अन्वेषण गर्दैछौँ। तपाईँ यहाँको राजा र पार्टीहरूलाई मात्रै भन्नुहुन्छ, पार्टीलाई त अन्वेषण गर्छौँ गर्छौँ, राजालाई पनि अन्वेषण गर्छौँ, अमेरिकालाई गर्छौँ, भारतलाई गर्छौँ, चिनलाई गर्छौँ, रुसलाई गर्छौँ। तपाईँहरू सञ्चारकर्मी जानकार हुनुहुन्छ। तीन कुनेको घटना राजनीतिक दुर्घटना हो र नेपालको राजनीतिमा कसको कसको असर छ तपाईँहरू जान्नुहुन्न। त्यसकारणले यो सबैको अन्वेषण हुन्छ, त्यही पत्र पठाउँछ भनेर हामीले भनेका छौँ। एकछिन डाक्टर साहब प्लिज तपाईँ बस्नुहोस् न। अरू प्रश्न, अरू के छ? अरू प्रश्न? ल, हामीहरूलाई आर्थिक सहयोग गराउनमा मद्दत गर्नुहोस्। हामी एक एक पैसाको हिसाब दिन्छौँ, आम्दानी खर्च। अब यो समाप्त भएको छैन, धन्यवाद ज्ञापन हुन्छ अनि समाप्त हुन्छ।
पृथ्वीनारायण शाहले त्यस बेलाको 2200 2400 राज्यहरूलाई, टुक्रा टुक्रा राज्यहरूलाई उहाँले आफैले परिकल्पना गरेर ती 2200 2400 राज्यलाई सिङ्गो नेपाल बनाउन उहाँले कत्रो मेहनत गर्नु पर्यो, कत्रो आन्दोलित हुनु पर्यो होला। धेरै साथीहरू त्यहाँ शहाजत भयो होला, त्यसमा धेरै विरोधीहरू थिए होलान्, विरोध भयो होला, त्यसलाई सम्हालेर लिएर जान सक्ने क्षमता भएको बडा महाराधिराज पृथ्वीनारायण शाह हुन्। उहाँप्रति म श्रद्धा सुमन दिन चाहन्छु। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, यस पृथ्वी पथलाई हामीले व्यापक रूपले यहाँहरूले अगाडि लैजानुपर्छ, लगिदिनुपर्छ। आज यो सन्देश जो यो कार्यक्रम भएको छ, यस कार्यक्रमलाई सफल र यो कार्यक्रम यस्तो अवस्थामा भयो जो आज अघि बालकृष्ण नेउपानेले भन्नुभयो, अब यहाँ प्रजातन्त्र छैन, लोकतन्त्र छैन, हामीले कुनै कार्यक्रम गर्न नपाइने अनि लोकतन्त्रको दुहाई दिने, अनि प्रजातन्त्र यहाँ छ, प्रजातन्त्रमा बोल्न पाइन्छ, प्रजातन्त्रमा हाँस्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ भनेर दुहाई दिनेहरू नेपालमा यी कम्युनिस्ट र कङ्ग्रेसी होइनन्। प्रजातन्त्र हो भने जो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल थियो, यसलाई पाखा लाएर कङ्ग्रेसले 17,000 मान्छे मार्ने मराउनेका पछि लागेर पुच्छर भएर पश्चिमा मुलुकले दिएको आदेशलाई मानेर आज कङ्ग्रेस हिँडेको अवस्था छ। यो दुःख साथ म भन्न चाहन्छु, आज 17,000 मान्छे मार्ने मराउने काम गरेर यी नक्कली कम्युनिस्टहरू आज मुलुकलाई बर्बादीको अवस्थामा पुर्याएको र मुलुकलाई चरम सङ्घीय भ्रष्ट कम्युनिस्टहरूले विदेशमा सम्पत्ति थुपार्ने बाहेक अरू कोही जनताका नाममा कुनै काम गर्न सकेनन्। हामीले जनता जनार्दन हुन्, जनता सबैभन्दा हाम्रा मालिक हुन् भन्ने व्यक्तिहरूले यो मुलुकलाई स्विजरल्यान्ड, जापान र अमेरिका जस्तो बनाउँछु भन्नेहरूले अब गएर अझ हेर्नु पर्यो एयरपोर्टमा दिनको 2000-2500 विदेशीका नेपालीहरू अझ भन्ने हो भने बाबुआमाहरूले नेपालको नागरिकता त्यागेर विदेशीको पासपोर्ट बोकेर हातमा एयरपोर्ट जान तयार बनाउने काम यी कम्युनिस्ट र कङ्ग्रेसहरूले गरेको हुनाले यो यसले कुनै पनि सही बाटो अब दिँदैन। अब जो महाराजराजले अवलम्बन गरेको यो बाटो पृथ्वी पथलाई हामीले हेर्नु, 4 जात 36 वर्णको यो फुलबारी हो। यो फुलबारीमा सबै हामी अट्नुपर्छ, बस्नुपर्छ भनेर त्यस बेला 2600 2700 वर्ष अगाडि, 2900 वर्ष अगाडि भनेको कुरा आज हेर्नुहोस् त, तपाईँ हामीलाई यो सान्दर्भिक छ। यसै कारणले गर्दा आज जो यो रञ्जन खनालजी, उहाँको परिवार, उहाँको यो संस्थाले गरेको कार्यक्रममा हामीले हेर्नुहोस्, यसलाई साथ दिएर हामी सबै अब यो आन्दोलनमा हाम्रा आदरणीय ऋषि जगमान गुरुङको संयोजकमा पर्सि 21 गते हामीले अवज्ञा, हामीले सडकमै सुत्ने, सडकमै हामीले यो आन्दोलनलाई अगाडि लैजानका लागि उहाँको नेतृत्वमा हामी सबैले साथ दिनुपर्छ। यी कुराहरू पत्रकार मित्रहरूले सबै ठाउँमा यसलाई प्रचार प्रसारको अभियानमा लैजानुपर्छ। मुलुक बचाउने कि नबचाउने, आज मुलुकलाई तहस नहस पारेर हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, लेन्डुप दोर्जे, यिनै तिनजना लेन्डुपहरूले मुलुकलाई आज खाने र लुट्ने कुरामा मिलेर खाने अनि झगडा गरेर जस्तो गरिदिने। अनि अहिले राजावादी सलबलाए, राजावादी दुई चारजना थिए भन्नेहरू हामीले अब यसको प्रश्न गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। मैले अस्ति हेरेँ, देखेँ, परराष्ट्र मन्त्री आर्जु देउबाले अस्ति परराष्ट्र कूटनीतिक परराष्ट्र मन्त्रालयबाट राखेको बैठकमा भारतका राजदूत, चीनका राजदूत, अमेरिका राजदूत उपस्थित भएनन्। किन भएनन्? उहाँले कूटनैतिक तरिकाले परराष्ट्र नीति अगाडि सञ्चालन गर्न उहाँहरू सक्नुहुन्न र कुनै विदेशीले उहाँहरूलाई पत्याउनुहुन्न, अब पत्याउने अवस्था छैन। उहाँले शिर काटेर दिइसक्नुभयो एमसिसीको नेपाल सरकारभन्दा माथि भनेर संसदबाट उहाँले पास गरेर दिनुभयो। अब उहाँहरूलाई अहिले गाँड फाटेको छ, कसरी यसलाई अगाडि लैजा राख्ने भन्ने कुरा हेर्नुहोस्। यी लेन्डुप दोर्जे हुन्। सिक्किम यस्तै अवस्था थियो, तिनै लेन्डुप दोर्जेले आज सिक्किमले भएका ती सिक्किमीवासीहरूले हामी सिक्किमवासी हौँ भन्न पाउँदैनन्। त्यस्तै भोलि हामी पनि नेपालीहरूले नेपाल कहाँ छ, हामी नेपाली हौँ भन्न पाउँदैनौँ। यी नजिकै छ सिक्किम। त्यसैले गर्दा यी लेन्डुप दोर्जेले यो मुलुकलाई तहस नहस हेर्नुहोस्, नेपाली जनताको आज हेर्नुहोस्, एउटा नेपाली जनतालाई 1 लाख नेपाली जनताको थाप्लोमा ऋण छ। किन 27-28 खरब ऋण पुगिसक्यो। हेर्नुहोस्, यो त ऋण के पुगेको, जापान त धेरै ऋण जापानले बोकेको छ भनेर अस्ति केपी ओली प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। जापान विकसितको मुलुक कहाँसम्म कहाँ पुगेको छ। हाम्रो नेपालीहरू जापान गएर काम गरेर खाएका छन्। हामीले विदेशीहरूलाई नेपालमा रोजगारी दिन सकेका छैनौँ। भएका 35-36वटा राजा महेन्द्रले बनाइदिएका उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर नेपालका छोराछोरीहरूलाई 55-60 डिग्रीको गर्मीमा विदेश पठाउन बाध्य गराउने यिनै लेन्डुप दोर्जे हुन्। यिनै लेन्डुप दोर्जेलाई हामी सम्पूर्ण नेपालीहरू एकताका साथ, सम्पूर्ण राष्ट्रवादी राजावादीहरू सबै एकै ठाउँमा मिलेर सडकमा आन्दोलित हुनुपर्छ। हामीले यसरी कोठा कोठामा बसेर अब सभा गरेर हुँदैन। पत्रकार बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु र यहाँहरूले खुब साथ दिनुपर्छ यसलाई, नभए हामीले रूप अर्को पातो पल्टाउनका लागि व्यापक यो मिडिया नि हो, मिडियाले नि साथ दिएर अगाडि लैजानु पर्दछ। हामी मिडियाका पछि हामी अगाडि जान्छौँ, हाम्रा कुराहरू राख्छौँ, हामीले भन्छौँ, हामी सडकमा निस्किन्छौँ। नेपाली जनतालाई रोजगारी दिनु पर्यो। विदेशमा भएका सम्पूर्ण नेपालीहरू नेपालमा फर्काएर नेपालमै रोजगारी दिनु पर्यो। कृषि प्रधान देश भनेको देश आज कृषि प्रधान देश बनाउनु पर्यो। जग्गा जमिन सब बाजा छन्, पहाड खाली छ, सबै युवाहरू विदेशीका छन्, सहर सहरमा बसेका छन्, बरु एक साथ खाने सहरमै बस्ने भनेर बसेका छन्। अनि नेपालको कुरूप यिनीहरूलाई थाहा छ। प्रधानमन्त्री हेर्नुहोस् केपी ओली, जो तपाईँ प्रधानमन्त्री कार्यालयबाट तपाईँ रत्नपार एक्लै हिँडेर आउन सक्नुहुन्छ, त्यस्तै प्रचण्डजी जावलाखेलबाट रत्नपार हिँडेर आउन सक्नुहुन्छ, प्रचण्डजी आउन सक्नुहुन्छ, के अरे देउपाजी आउन सक्नुहुन्छ? सक्नुहुन्न। तर महाराज धीराज सरकार सडकमा निस्किँदा तिमीहरूको ढ्याङ्ग्रो ठोकेको छ, झन् ठुलो ढ्याङ्ग्रो ठोक्नेछ। हामी अब छोड्दैनौँ यो मुलुकलाई कायापलट साथ स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा सुख शान्ति राम्रो देश हामी बनाउँछौँ। विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई नेपालमा फर्काउँछौँ। यो तागत हामी नेपालीहरूमा छ। तपाईँले भन्नुहुन्थ्यो स्विजरल्यान्ड, जापान जस्तो बनाउँछौँ देश, भन्नेहरू, जनता मालिकहरू भन्नेहरू, आज तपाईँले जनताहरूलाई दासको रूपमा देख्नुभयो। जनता दास होइनन्, जनता मालिक हुन्, जनता जनार्दन हुन्। हामीले त्यो सम्झिनु पर्दछ। त्यसैले राजाले 63 साल जेठ वैशाख 11 गते दिएको त्यो हाँसी हाँसी पत्रकार दिएर सन्देश, मेरो नासो जनतालाई सुम्पेको छु, पछि पुनः फर्काउँछु भनेर राजाले त गल्ती गरेको होइन। जनताले सुख शान्ति पाउँछन्, राजाले जनताको अनुहार हाँसी खुसी हुन्छ, विदेशमा भएका सम्पूर्ण नेपालीहरू फर्कन्छन्, सबै उद्योगहरू पुनर्स्थापित हुन्छन् भने म बाधक बन्दिनँ भनेर राजा राजदरबारबाट निर्मल निवास गएको हामीलाई झलझली अहिले छ। तर आज 18-19 वर्षको यो अभ्यासले एउटा परिवर्तन हुन सकेन। एयरपोर्टमा 2025 को लड्को जाने बाहेक अरू हामीले देखेनौँ। नेपालको सम्पत्ति शिक्षामा बाहिरिएको छ। आज हेर्नुहोस्, शिक्षकको आन्दोलन यस्तो 2028 सालमा स्वर्गीय राजा महेन्द्रले बनाइदिएको त्यो विधेयक, शिक्षा विधेयक, आज यो परिवर्तन गर्न यो कार्य सरकार सक्दैन र शिक्षकहरूलाई सडकमा सुताउँछ भने यसले नेपाली जनतालाई निकास दिन्छ भन्ने कुरा अब नेपाली जनताले विश्वास गर्दैनन्, विश्वास गर्ने ठाउँ छैनन्। र हेर्नुहोस्, केपी ओली अस्ति सिराहा जानुभयो, उहाँ पुगेपछि सिराहाका जनताहरू सबै मञ्च खाली गरेर हिँडे। दमकमा त्यही अवस्था भयो, हिजो चितवनमा त्यही अवस्था भयो। आज बहिष्कार बहिष्कार भएपछि यिनीहरूले राज्य कहाँ गर्ने, कहाँ गएर बोल्छन् यिनीहरूले? जनताको अभिमत विपरीत यिनीहरूले कार्य गरेर अगाडि हिँड्ने अवस्था अब रहँदैन। त्यसैले यो पृथ्वीपथको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो घरमा पृथ्वीनारायण शाहको फोटो राखेर हामीले हरेक सामाजिक सञ्जालमा पृथ्वीनारायण शाहले गरेको दिव्य उपदेशहरूलाई अगाडि ल्याइदिन पत्रकार सामु हार्दिक र अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज यस कार्यक्रममा बोल्न दिनुभयो म रञ्जन खनालजी परिवारलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। वरिष्ठ उपाध्यक्ष राप्र।